हेलो साथीहौ, क्या छ? निकै छौ कि? आज म मेरा बारीमा तमलाई क्या क्या देखाउँदै आया। तमरा बारीमा ऐसा लगाउँदा छौ कि नै, तमलाई देखाउँदो आया। त्यो क्या हो भन्ने हेर्नका लागि तमलाई आतुर भएको होला, क्या बोल्ली छ भनेर देखाए। लौ हेर, यो क्या हो थाहा पायो कि नै? हेर राम्ररी, यो हो ड्रागन फ्रुट। हेर कसरी फल्याएको छ, यी दुई फल्याएका छन् न्याउँदा। हब्रे त्यहीँ एक फल्याएको छ, यहीँको यो सुकी गयो, लुङ्रा गयो, पानी पाएन, त्यस भएर सुक्याएको हो कि क्या हो परेर। अब एका यहीँनिका यिनु छन् पाइन, यिनु फाल्नु पर्दो छ यसरी। यिनु फालेपछि राम्रो फल लाग्ने भयो, न त यामा किरा लागिखेर यो बिग्री भत्किहाल्दो छ यिनले क्या। यहीँनि यसरी चुड्नु पर्दो छ यसलाई। यसलाई यसरी चुडिखेर यसरी निकालिदिनु पर्दो छ, नत्र योमा भएका यिनु यो फुल छ भयो, यो फुलमा किरा लाग्दा, यो फुलमा किरा लागेपछि यही फलमा पनि किरा लाग्दो। त्यसो भएको हुनाले यसलाई यसरी निकाल्नु पर्दो छ क्या। यिनी यसरी निकालेपछि अब योमा किरा लाग्दैन। मैले चाहिँ यसरी निकालेँ, तमले निकाल्या कि नै? ननिकालेका भएपछि निकालेर है। यिनी यसरी किरा लागेको हुन्छ क्या, यिनी यहाँ किरा बसेका छन्। कस्तो राम्रो फुल छ हेर न, आहा न कति राम्रो छ, आहा। जग्गा जग्गा गरेर ड्रागन फ्रुट लगाएका छौ, तिनीहरू सबै यसो गरे, नत्र पछि किरा लाग्नाले बिग्रिन्न।